नमस्ते नमस्ते नमस्ते। यो सात समुद्र पारीको बिरानो देशबाट नेपालमा रहनुभएका आदरणीय मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरू र विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म चन्द्र न्यौपानेको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। र आज मैले हजुरहरूमाझ दुई तिनवटा मुक्तकहरू भन्न मन लाग्यो। जब मैले आफ्नो देश छोडेर परदेशमा आएँ र केही मनमा कुराहरू खेल्न थालेँ र केही मुक्तकहरू पनि यी विदेशी भूमिलाई समेटेर घर छोड्नुको पीडा समेटेर दुई तिनवटा मुक्तकहरू आज मैले पोस्ट गर्न लागेको छु। जस्तो हुन्छ त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला। बन्न सकिएन सहारा आमा बुवाको, हो बन्न सकिएन सहारा आमा बुवाको, जुटाउने गाह्रो भो आहारा आमा बुवाको। बन्न सकिएन सहारा आमा बुवाको, जुटाउनै गाह्रो भो आहारा आमा बुवाको। जब मैले परदेश जाने खबर सुनाएँ, हो जब मैले परदेश जाने खबर सुनाएँ, रोकिएन आँसु धारा आमा बुवाको, रोकिएन आँसु धारा आमा बुवाको। चोरी भएको छ मेरै बारीको सुन्तला, कस्तो अचम्म। चोरी भएको छ मेरै बारीको सुन्तला, कस्तो अचम्म। गरेको छ चोरले ममाथि हमला, कस्तो अचम्म। हो चोरी भएको छ मेरो बारीको सुन्तला, कस्तो अचम्म। गरेको छ चोरले ममाथि हमला, कस्तो अचम्म। सम्मानित अदालतले पनि घुस खायो कि क्या हो। चोरी भएको छ मेरै बारीको सुन्तला, कस्तो अचम्म। गरेको छ चोरले ममाथि हमला, कस्तो अचम्म। सम्मानित अदालतले पनि घुस खायो कि क्या हो। सुनायो चोरकै पक्षमा फैसला, कस्तो अचम्म। सुनायो चोरकै पक्षमा फैसला, कस्तो अचम्म। देशका मन्त्रीहरूलाई सोधे बाँच्ने धो भएर, देशका मन्त्रीहरूलाई सोधे बाँच्ने धो भएर, जागिर धेरै ठाउँमा खोजे बाँच्ने धो भएर। हो देशका मन्त्रीहरूलाई सोधे बाँच्ने धो भएर, जागिर धेरै ठाउँमा खोजे बाँच्ने धो भएर। गरिबी र बेरोजगारीले निकै सताएको हुँदा, हो गरिबी र बेरोजगारीले निकै सताएको हुँदा, विकल्पमा विदेश नै रोजे बाँच्ने धो भएर, विकल्पमा विदेश नै रोजे बाँच्ने धो भएर।